भाडाको कुराको सन्दर्भमा अघि पनि कुराहरू आयो। यो अटोमेसनमा हामीले लगेका छौँ, यो लगेका छौँ र हामीले यो वर्ष चैत्रमा कि वैशाखमा हो हामीले एकपटक भाडा वृद्धि गऱ्यौँ।
बिहारबाट हजुरको जवाब।
एउटा त्यसको पनि एउटा नर्म्स छ, त्यो नर्म्सको आधारमा भाडा वृद्धि गर्ने अथवा इन्धनको मूल्य घट्यो भने घटाउने, इन्धनको मूल्य बढ्यो भने बढाउने, त्यस खालको एउटा अटोमेसनको सिस्टम चाहिँ हाम्रोमा छ। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यसपटकको दसैँ तिहारमा ठ्याक्कै चाहिँ अब भाडा बढाउने हाम्रो योजना रहेको छैन र उहाँहरूसँग पनि व्यवसायहरूसँग पनि हामीले भन्ने गरेका छौँ, ठ्याक्कै दसैँ र तिहारको बेलामा जति बेला मान्छेको चाहिँ एकदमै मोबिलिटी हुन्छ त्यति बेला चाहिँ तपाईँले ठ्याक्कै भाडा बढाउने यो काम नगरौँ, बरु तपाईँहरूलाई त्यो यो अटोमेसन गरेकै छौँ, त्यसमा पनि पिरमार्का केही परेको छ भने बरु बसेर मन्त्रालयमा छलफल गर्छौँ भनेर भनेका छौँ। अब प्रदेश र यो सङ्घीय मन्त्रालयको विषय अलिकति म गर्छु थोरै। त्यो के हो भन्दाखेरि नेपालमा सडकहरू धेरै छन् अहिले, धेरै भन्नाले धेरै लम्बाइ छ, धेरैवटा छन्। त्यसमध्ये हामीले अहिलेसम्म गर्दाखेरि 1 लाखभन्दा बढी किलोमिटर छ र सङ्घीय मन्त्रालय अन्तर्गत एराउन्ड हाम्रो 32,000 कि 34,000 छ
हाम्रो खास 15,000।
होइन। अहिले हाम्रो पिच भनेको चाहिँ 15,000 हो होइन,
हाम्रो ठ्याक्कै राष्ट्रिय राजमार्ग भनेको चाहिँ 15,000 हो।
हजुर
अलिअलि हामीले अरू सडकहरू जुन विगतदेखि हेर्दै आएका छौँ त्यो जोड्दाखेरि
34,000 चाहिँ सङ्घले गरिरहेको। र यसपटकदेखि हामीलाई सजिलो पनि के गरिदिएको छ भने यो प्रदेशहरूले चाहिँ तिनवटा प्रदेशले हो क्यार हाम्रा प्रदेश राजमार्ग भनेर उहाँहरूले निर्णय गरेर उहाँहरूले राजपत्र, प्रदेशको राजपत्रमा निकालिसक्नु भएको छ। अनि ती बाटा सडकहरूमध्ये हामीले हेरिरहेका सडकहरू पनि थिए र हामीले बैठक बसेर मेरो अध्यक्षतामा हुने एउटा समिति छ, विषयगत समिति, त्यो विषयगत समितिको बैठक बसेर उहाँहरूले निर्णय गरेका सडकहरू चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने निर्णय गरेका छौँ। अब उहाँहरूलाई ती सडकहरू हामी हस्तान्तरण गर्छौँ। त्यसमा केही लेन्थ वर्करहरू पनि छन्, केही पैसा पनि छ, पैसासहित लेन्थ वर्करसहित उहाँ त्यो सडक चाहिँ हामीले उहाँहरूलाई जिम्मा दिने भनेर निर्णय गरेका छौँ। अरू बाँकी रहेका चारवटा प्रदेशको चाहिँ के स्ट्याटस छ त भनेर हामीले बुझेका थियौँ। बुझ्दाखेरि उहाँहरूको पनि तयारी रहेको छ, प्रदेशले आफ्नो सडक भनेर घोषणा गर्ने, निर्णय गर्ने र प्रदेश राजपत्रमा प्रकाशित गर्ने उहाँहरूको पनि योजना रहेको छ। त्यसो हुँदा हाम्रो नीति के हो त भन्दा अहिलेका लागि चाहिँ पहिले चाहिँ जबरजस्ती
राजमार्गमा प्रदेशले बजेट कति छुट्याएको छ?
त्यही
अलिकति
के छ त्यो चाहिँ त्यो पनि उहाँहरूसँग कुराहरू गरेका थियौँ हामीले होइन, तर उहाँहरूले त्यो निर्णय गर्नुभयो, हाम्रो सडक भन्नुभयो होइन। त्यसमध्ये हामीले हेरिरहेका सडकहरू पनि कति पर्छन्, कति हामीले हेरि नरहेका सडकहरू पनि पर्छन्। तर कुरा के हो त भन्दाखेरि ल ठिक छ, उहाँहरूले आफैले निर्णय गर्नु। पहिले चाहिँ यी सडक प्रदेशले हेर्नुपर्छ भनेर जबरजस्ती थोपारेको अवस्था थियो भने अहिले चाहिँ हामीले त्यसरी जबरजस्ती होइन, उहाँहरूले निर्णय गरिसकेपछि ल तपाईँहरूकै हो सडक भनेर हामीले चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। सडक त्यसमा बजेट कति छुट्याउनु भएको छ, के छ, किन उहाँहरूले निर्णय गर्नु, त्यसको त कुनै होला नि त, केही भएर उहाँहरूले चाहिँ निर्णय गर्नुभएको होला भन्ने मलाई लागेको छ। त्यसो हुँदा सङ्घीयताको कार्यान्वयनको एउटा यो मर्म पनि भएको कारणले गर्दा यसमा चाहिँ हामीले उहाँहरूकै सल्लाह, उहाँहरूकै निर्णय अथवा सामूहिक निर्णयका आधारमा कुरा चाहिँ गरेका छौँ। अब वैकल्पिक व्यवस्थाको कुराहरू भनेको चाहिँ भौगोलिक अवस्थाको बारेमा हामीले चर्चा गरिसकेपछि वैकल्पिक कुराहरू हामीले म्याक्सिमम प्रयोग गर्ने हो। कुनै सडक अवरुद्ध भयो भने कहाँ गर्ने, कसरी गर्ने, कुनबाट जाने भन्ने कुरामा हामीले त्यसको पनि म्याक्सिमम अध्ययन पनि गरेका छौँ। अध्ययन नगरेको चाहिँ होइन। जस्तो बिपी राजमार्ग बन्द भयो भने त्यसको वैकल्पिक के होला भन्ने कुरादेखि लिएर यही पृथ्वी राजमार्गका नि वैकल्पिक राजमार्गको बारेमा छलफल हामीले गरेका छौँ होइन। तर त्यो हाम्रो क्षमता, हाम्रो भौगोलिक अवस्थाले पनि निर्धारण गर्ने भएको हुँदाखेरि यसलाई चाहिँ अब त्यसै अनुसार बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जलवायु परिवर्तनको सन्दर्भमा त हाम्रो सचिवले अघि भन्नुभयो, मैले धेरै यसको बारेमा व्याख्या गर्दिनँ। अब अहिलेका बनेका सडकहरू हामीले वातावरण मैत्री सडकहरू बनाउन सुरु गरेका छौँ र अहिले वैदेशिक दात्री निकायहरूले सहयोग गर्ने बाटाहरूमा पनि अनिवार्य त्यो चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा चाहिँ ती कुराहरू, सडक सुरक्षाका विषयहरू अनिवार्य त्यसमा राख्ने भएको हुँदाखेरि नयाँ बन्ने सडकहरूमा त त्यसलाई ध्यान दिएकै हुन्छ र पुराना सडकहरूमा पनि यो सडक सुरक्षाको अवस्थालाई चाहिँ हामीले पुनर्विचार गर्ने हो कि भन्ने पनि सोचेका छौँ। अब यहाँ एक दुईवटा कुराहरू आयो होइन, त्यो सचिवले पनि भन्नुभयो। एउटा विषय भनेको सुरुङ मार्गको विषय भयो होइन, यो चाहिँ असाध्यै महँगो हुने रहेछ, गर्न पाए त राम्रै हुन्थ्यो, यो हाम्रो देश, हाम्रो जस्तो देशको लागि यो राम्रो हुन्थ्यो। यतिसम्म पनि भन्नुभयो कि एउटा डाँडोबाट अर्को डाँडोमा जो जानका लागि पनि पुल भनेर भन्नुभयो, यो त एकदमै राम्रो हुन्थ्यो। तर अब यो कतिको हामीले यो गर्न सक्छौँ कि सक्दैनौँ होला भन्ने कुरा चाहिँ अब हेरौँ होइन, यो राम्रै हुन्थ्यो यो विषय चाहिँ।